Sponsored by.
निर्माणको ज्यान, ढलानको शान, पाण्डा सिमेन्ट।
द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, हिमशिखर समाचारमा स्वागत छ। म गीता ढुङ्गाना। सुरु गरौं प्रमुख समाचारहरूबाट। दर्ता जारी, साझा उम्मेद्वार तय नहुँदा गठबन्धनले भोलि उम्मेदवारी दिने। विभिन्न ठाउँमा उम्मेदवारी छनौटमा असन्तुष्टि, कतै उम्मेद्वार नै टुङ्गो लागेनन्, महिला सहभागिता कम भएको भन्दै कतै विरोध। र अफ्रिकी मुलुक नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट, 100 भन्दा बढीको मृत्यु। समाचार अब विस्तारमा। आउँदो 30 गते हुने पालिका चुनावका लागि उम्मेदवारी मनोनयन दर्ता जारी छ। केही दल आफ्नो उम्मेदवारी दर्ता गर्न निर्वाचन समितिको कार्यालय पुगेका छन्। सत्ता गठबन्धनले भने धेरैजसो ठाउँमा भोलि मात्रै उम्मेदवारी दर्ता गर्ने तयारी गरेको छ। केही ठाउँ बाहेकमा साझा उम्मेद्वार तय भइ नसकेकाले भोलि मात्रै उम्मेदवारी दिने तयारी भएको गठबन्धनले जनाएको छ। यस विषयमा थप छलफल गर्न आज दिउँसो 3 बजे गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको बैठक पनि बस्दैछ। आज र भोलि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म चुनावमा सहभागी हुने उम्मेद्वारले मनोनयन दर्ता गर्न पाउनेछन्। उम्मेद्वारले एकजना समर्थक र एकजना प्रस्तावकको हस्ताक्षरसहित निर्वाचन अधिकृत समक्ष मनोनयन दर्ता गराउनुपर्छ। मनोनयन पत्रका साथ उम्मेद्वारले कुनै प्रकारको सरकारी सेवा तथा सुविधा नलिएको स्वघोषणा गर्नुपर्छ। 21 वर्ष उमेर पुगेका नेपाली नागरिकले पालिका चुनावमा कुनै पनि पदमा उम्मेद्वार बन्न पाउँछन्। 30 गते मतदान हुनुपूर्व उम्मेदवारी फिर्ता, उम्मेद्वार माथि दाबी विरोध लगायतका प्रक्रिया हुनेछन्। 17 गते अन्तिम उम्मेद्वारको नामावली प्रकाशित हुनेछ। निर्वाचन आयोगले मनोनयन दर्ता व्यवस्थित ढंगले सम्पन्न गर्न अपील गरेको छ। आसन्न स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताको समय सुरु भइसक्दा पनि प्रदेश नम्बर 1 मा पार्टीका उम्मेद्वार तय हुन सकेका छैनन्। निर्वाचन आयोगले आइतबार र सोमबार मनोनयन दर्ताका लागि समय तोकेको छ, तर प्रमुख सत्ता घटक नेपाली कांग्रेसले आज पनि प्रदेश 1 का सबै जिल्लाका उम्मेद्वार तय गर्न सकेको छैन। कांग्रेस प्रदेश 1 का उपसभापति रमेश जंग रायमाझीका अनुसार 14 जिल्लामध्ये पहाडी 6 जिल्लामा उम्मेदवारी तय गर्ने काम भइरहेको जानकारी दिनुभयो। ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, ओखलढुङ्गा, धनकुटा र तेह्रथुम जिल्लाका उम्मेद्वार तय भइसकेको र आज फेरि बैठक बसेर बाँकी जिल्लाका स्थानीय तहको उम्मेद्वार टुङ्गो लगाउने उहाँले बताउनुभयो। प्रदेश 1 मा 137 स्थानीय तह छन्। ती तहहरूमा कांग्रेस सहितका दलले गठबन्धन गर्ने निर्णयका कारण पनि कतिपय पालिकामा उम्मेद्वार चयन हुन नसकेको हो। कतिपय पालिकाहरूमा कांग्रेसको स्थानीय समितिले गठबन्धनको विरोध गरिरहेका छन्। यसैबीच स्थानीय तह निर्वाचनका लागि मोरङका 17 मध्ये 15 पालिकामा एमाले उम्मेद्वार टुङ्गो लगाएको छ। विराटनगर महानगरपालिका र बेलबारी नगरपालिकामा भने टुङ्गो लागेको छैन। यता झापाका 15वटै पालिकाको प्रमुख र उपप्रमुखको उम्मेद्वारको टुङ्गो नेकपा एमाले लगाएको छ। यस्तै झापाका निर्वाचन कार्यालयमा पनि साना दल तथा स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गराइरहेका छन्। नेपाली कांग्रेस निकट महिला संघले स्थानीय तह निर्वाचनको उम्मेद्वारमा प्रमुख वा उपप्रमुखमा महिला एकजना अनिवार्य हुनुपर्ने बताएका छन्। प्रदेश 1 पार्टी कार्यालयमा घेराउ र नाराबाजी गर्दै उनीहरूले यस्तो माग गरेका छन्।
आइतबार बिहानै जम्मा भएका नेपाली कांग्रेस निकट महिलाहरूले प्रदेश सभापति उद्धव थापालाई महिलाको माग सम्बोधन गर्न आग्रह गरेका छन्। गठबन्धनका नाममा महिलालाई उपेक्षा गरेको भन्दै महिला संघको नेतृत्वमा प्रदेश 1 पार्टी कार्यालय घेराउ गरिएको छ। महिला संघकी जिल्ला सभापति शान्ता पौडेलले संविधानले दिएको अधिकार पनि पार्टीले नदिँदा दुःख लागेको बताउनुभयो। 33% महिलाले प्रमुख पद पाउनुपर्ने भन्दा भन्दै पनि गठबन्धनको नाममा महिलालाई बाइपास गरिएको भन्दै विरोध गरिएको उहाँको भनाइ छ।
के महिलाहरू चाहिँ उपमा मात्रै भनेर त संविधानमा लेखिएको छैन, सदस्य मात्रै भनेर पनि संविधानमा लेखिएको छैन। संविधानले 33% दिएको अधिकारलाई हामीहरूको माग भनेको वडामा पनि अध्यक्ष 33% पाउनु पर्यो र हाम्रो यो मोरङ जिल्लामा 17 युनिट छ, 17 युनिटमा 33% प्रमुखमा महिलाले पाउनुपर्छ भनेर बोल्दै आउँदै गर्दाखेरि आज झन् गठबन्धनका नाउँमा सारा महिला दिदीबहिनीहरू भिक्टिम भएको महसुस गरे। पक्कै पनि महिलाहरूका यी आवाजहरूलाई, महिलाहरूको अधिकारलाई कुण्ठित गर्नुहुन्न भन्ने विषयहरूलाई हामीहरूले यहाँ मोरङ जिल्लाको भिक्टिम महिलाको नाउँमा हामीहरूले जितेका ठाउँमा महिलाहरूलाई किन भिक्टिम बनाइन्छ, महिलाहरूलाई किन प्रमुख पदमा दिइँदैन? यो आवाज भनेको मोरङ महिला सङ्घको मात्रै होइन, समग्र प्रदेशको आवाज भएको कारणले हामीहरू बाध्य भएका छौँ।
सभापति थापालाई भेटेका महिलाहरूले सामूहिक राजीनामा दिने चेतावनी समेत दिएका छन्। पार्टीमा लामो समय योगदान दिएका र सक्षम महिलाहरूलाई पाखा लगाएकाले यस्तै अवस्था रहे महिलाहरूले सामूहिक राजीनामा समेत दिन सक्ने महिला संघकी जिल्ला सचिव प्रमिला थापाले बताउनुभयो।
आँखामा आँसु लिएर हामी भोट माग्न जान हामी सक्दैनौँ। हामीलाई तपाईँहरू खुसी हुनुहुन्छ भने हामीलाई भन्नु केही छैन, तर हामी सामूहिक राजीनामा दिन्छौँ। यो प्रतिनिधिमूलक हो। यहाँ तपाईँले महिला समिति देखिनु भएन र यतिकै कराएर केही हुँदैन नभन्नु होला। यी सबै महिलाहरू प्रतिनिधिमूलक हुनुहुन्छ। अब भोलि अहिलेदेखि नै हामी मोरङ जिल्लाभरि आगो बाल्न तयार छौँ।
प्रदेश सभापति थापाले संयुक्त राजीनामा दिने अवस्था आउन नदिने जिकिर गर्नुभएको छ। उहाँले प्रदेश 1मा महिलाको प्रतिनिधित्व गराउनेमा विश्वस्त हुन पनि आग्रह गर्नुभयो।
अहिले अलिकति गठबन्धनको कारणबाट वास्तवमा असंगठित नहुनुभएको कुराहरू चाहिँ यथार्थता छ, सत्यता छ। गठबन्धनको कारणबाट महिलाहरूको जुन प्रकारको प्रतिनिधित्व हुनुपर्ने हो त्यो हुन नसकिरहेको हामी देखिरहेका छौँ र त्यतातिर हामी चिन्तित पनि भएका छौँ र अवस्था यो भए तापनि महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने कुरामा प्रदेश समितिले अघि पनि मैले भने हामी निर्णय गरेर त्यो कार्यान्वयनको पक्षमा हामी उठिसकेका छौँ।
सत्ता गठबन्धनमा रहेका 5 दलले पालिका बाँडफाँड गर्दा महिलाको सहभागिता ओझेलमा परेको छ। प्रमुख एक पार्टीले पाउँदा उपप्रमुख अर्को पार्टीलाई दिएकाले दुवै पार्टीबाट पुरुष सिफारिस हुँदा महिला प्रतिनिधित्व न्यून हुने आंकलन गरिएको छ।
वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि धनकुटामा एमाले उम्मेद्वारको टुङ्गो लगाएको छ। एमाले मेयर पदमा अधिकांश पुराना उम्मेद्वारलाई प्राथमिकता दिएको हो। धनकुटा नगरपालिकामा मेयरमा चिन्तन तामाङ र उपमेयरमा भीमादेवी खनाललाई उम्मेद्वार बनाइएको छ। पाखरीबास नगरपालिकामा भीम राई र नम्रता देउजा तथा महालक्ष्मी नगरपालिकामा दीपक बुढाथोकी र मन्जु अधिकारीलाई उम्मेद्वार बनाएको हो। यस्तै छथर जोरपाटी गाउँपालिकामा शेरबहादुर लिम्बू र गोमा कार्की, शहीदभूमि गाउँपालिकामा मनोज राई र रत्नेश्वरी राई, साँगुरीगढी गाउँपालिकामा कुमारजङ याखा र मुना राई तथा चौबिसे गाउँपालिकामा राजकुमार चेम्जोङ र टङ्कमाया पाङवी मगरलाई उम्मेद्वार बनाएको एमाले धनकुटा सचिवालय सदस्य नैन विश्वकर्माले जानकारी दिनुभयो। यथा गठबन्धन दलले भने अहिलेसम्म उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। गठबन्धनको तर्फबाट धनकुटा नगरपालिकामा मेयरमा दिनेश राई, पाखरीबास नगरपालिकामा ज्ञानबहादुर गुरुङ र महालक्ष्मी नगरपालिकामा ध्रुवराज रायमाझी बाहेक अन्य तहमा उम्मेद्वारको टुङ्गो लागेको छैन। आज बेलुकासम्ममा सबै उम्मेद्वार टुङ्गो लगाई भोलि मनोनयन दर्ता गर्ने तयारी रहेको नेपाली कांग्रेस प्रचार विभाग प्रमुख खगेन्द्र घिमिरेले जानकारी दिनुभएको छ। समाचार जारी रहनेछ। अहिलेलाई बेला भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेकपा एमाले इलामको पार्टी कार्यालयमा उम्मेदवारी छनौटमा असन्तुष्टि जनाउँदै तालाबन्दी गरिएको छ। शनिबार साँझ इलाम नगरपालिकाको मेयरमा एमाले नेता नरेन्द्रनाथ भट्टराईको नाम टुङ्गिएको भनेर सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएसँगै असन्तुष्ट पार्टीका युवाहरूले जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेका हुन्। मेयरमा सिफारिस भएका व्यक्तिको विषयमा छलफल नगरी सिफारिस गरिएको भन्दै नेकपा एमाले नगर कमिटी अध्यक्ष तिलक ठकुरी सहित 22 जनाले सामूहिक राजीनामा दिएका छन्। एमालेबाट इलाम नगरपालिकाको मेयरका लागि भट्टराईसँगै धीरेन चेम्जोङ, कृष्ण श्रेष्ठ लगायतको नाम सिफारिस भएको थियो। मोरङको विराटनगर महानगरपालिका 5 शङ्करबारी चोक स्थित केसोलिया खोला नजिक सुकुम्बासीका लागि बनाइएका निर्माणाधीन घरमा अनियमितता भएको सुकुम्बासीहरूले आरोप लगाएका छन्। घर निर्माणमा कमर्सल सामग्री प्रयोग गरिँदा घर बनि नसकी भत्कन थालेको छ। विराटनगरबाट राजीव कुशवाहाको रिपोर्ट।
विराटनगर महानगरपालिका वार्ड नम्बर 5 शंकरबारीका सुकुम्बासी परिवारलाई व्यवस्थित तरिकाले राख्न संघीय सरकार र विराटनगर महानगरपालिकाको संयुक्त सहयोगमा 3 वर्ष अगाडिदेखि घर बनाउने काम सुरु भएको थियो। 2 बिघा क्षेत्रफलमा 44वटा घर निर्माण कार्य 2वटा उपभोक्ता समिति बनाएर 2075 साल फागुनदेखि सुरु भएको थियो। अहिलेसम्म 20वटा घर निर्माण सम्पन्न भएका छन्। निर्माण सम्पन्न भएका घरमा एक महिना अगाडि 2 सुकुम्बासी परिवार सरेको थियो। तर घरको वाल चर्किन र ढलान भत्किन थालेपछि उनीहरूले अनियमितता भएको बताएका छन्।
वार्ड अध्यक्ष साहेबके, ए तोरा आरके एहिठिना नहि रह, तोरा आरके घर बना देलियौ, घरमे जो, ओहि घरमे रहिए। हमरा या एकरा चम्पाके दुनू टाके घरसँ ओहि घरसँ दुनू घरके दए देलकै। आनि कऽ वार्ड अध्यक्ष राखि देलकै एहिमे। आब नहि एहिमे ढोका छै, नहि चुकुल छै, नहि कोनो चीज छै। बिहाड़ि आबै छै, टीन उठा कऽ ऊपर लए जाइ छै, नीचा लए जाइ छै। नहि प्लस्तर बढ़िआँसँ कयल छै एकदम नहि। एकदम घर, एहि घरमे अगर जोरसँ हवा एक बेर आओर एतियै तऽ ओ देवालो गिर जैतियै, कोइ ठीक नहि रहै। तेहन घर छै, कतहु किछु नहि, नहि काँटी मारल छै, जाकऽ देखऽ ने टीनामे कतहु किछु नहि।
आइ घर बनेलकै ये, एकटा भूकम्प एतै, घर बाल बच्चा हमरा आरके सब खतम सब सब आ नहि एकोटा छड़ देल छै आ नहि सीमेंटी बढ़िआँसँ देने छै।
सब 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 लग भए जेतै, कोइ नहि बचतै एहिमे।
दूगो के छड़ देने छै घरमे।
खाली देख जाके देखेने छै कि सीमेंटी देने छियै, बुझलियै ने? एहि घरमे कुछो हमरा आरके रहैवला नहि छियै। हमरा आरके एहिठाम छियै, हमरा आरके जा जा के एहिठाम।
झाल धोका बढ़िआँ नहि देने छै, फटक केबाड़ बढ़िआँ नहि देने छै, आ टीना छै, टीनो पर देखै छियै घरमे पानि चुबै छै। कगनियो अगाड़ी पछाड़ी सगदर झटका मारै छै, घरमे पानि चलि आबै छै। तऽ घर कनि टीना आर बढ़िआँसँ दैतियै तब तऽ गरीबके लागि बनायल छै ने, तऽ बढ़िआँसँ बना दैतियै तब ने गरीबके मोन खुश रहितियै। आँय, आ टूटि फाटि गेलै, अखनिए एके गो हवा बिहाड़ि एलै, घर उजाड़ि कऽ देलकै बाड़ीमे कऽ राखि।
एकटा घरो उड़ि गेलै।
विराटनगर महानगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष मीन कुमार आचार्य घर निर्माण गुणस्तरीय नभएको स्वीकार गर्नुहुन्छ। उहाँले यस विषयमा योजना प्रमुख र सम्बन्धित इन्जिनियरलाई देखाएको बताउनुभयो। घरहरू कमर्सल तरिकाले निर्माण भएको पाइए जोखिमपूर्ण घरमा उनीहरूलाई नराख्ने उहाँको भनाइ छ। संघीय सरकारबाट प्राप्त भएको 2 करोड रकम खर्च गर्न कम समय भएकोले 2वटा उपभोक्ता समिति मार्फत काम भइरहेको समेत उहाँले बताउनुभयो।
प्राविधिक कुरा प्राविधिकले भन्नुपर्छ हैन। अब हावा हुन्डरी आयो, त्यति उखालिने छ, उड्ने स्थितिको छ भने त्यसलाई सुधार्नुपर्छ। यो मेरो पनि कुरा हो, किनभने मान्छे अघि पनि भनिसकेँ, मान्छेलाई सुरक्षित राख्नका लागि घर बनाउने हो। जो सुरक्षाको ग्यारेन्टी नै भएन भने मान्छे किन राख्नु त्यहाँ? त्यो गलत कुरा हो। पैसा खर्च गर्नका लागि बनाउनु हुँदैन। पैसा खर्च गर्नका लागि, देखाउनका लागि मात्रै निर्माण गर्ने कुरा होइन। त्यसो भएको हुनाले सुरक्षित आवास दिनुपर्छ, सुरक्षित मान्छेलाई राख्नका लागि बनाइएको चिज हो। त्यस्तो कमजोर छ भने प्राविधिक दृष्टिकोणले गलत छ भने त्यसलाई सुधारेर जानुपर्छ।
विराटनगर महानगरपालिकाका सिभिल इन्जिनियर पुष्पक प्रधानले पनि सुकुम्बासी बस्ती निर्माणमा ठोस काम नभएको स्वीकार गर्नुभयो। बाढी र कोरोनाको कारण काममा ढिलाइ भएको भन्दै काम बाँकी नै भएकोले उपभोक्ता समितिले ठोस काम नगरेसम्म पैसा निकासा नगर्ने उहाँले बताउनुभयो।
र 3 वर्ष जस्तो भइसक्यो यो काम सुरु भएको चाहिँ। अनि काम गर्ने क्रममा चाहिँ कहिले अब बाढीले गर्दाखेरि काम लम्बिया हो, त्यसपछि कोरोनाले गर्दाखेरि कति कति टाइम त्यहाँ काम ब्रेक भएको छ। त्यो गर्दा पनि त्यहाँ अलिकति पानीको जमेर पनि त्यहाँका समस्याहरू भएको छन्। समस्याहरू भनेको जस्तै तपाईँको त्यहाँ अहिले झ्यालडोकाहरूमा अलिकति त्यो ग्याप छ त्यहाँनिर, त्यहाँ मजाले त्यहाँ सेट भएको छैन। त्यहाँपछि त्यो प्लास्टरहरूमा अलिकति उक्किने त्यहाँ देखिएको छ होइन। त्यस्तै अब अस्तिको हुरीले त्यो टिन उडाउने भन्ने कुरा पनि आएको छ। अनि यो कामहरू चाहिँ कस्तो भन्दाखेरि अझै पनि त्यहाँ काम हुने क्रम जारी छ, अझै त्यहाँ पेमेन्ट गर्ने बाँकी नै छ। अनि त्यो हुँदाखेरि चाहिँ अझै पनि समितिले, जुन समितिले त्यो काम गर्नुभएको छ उहाँले अझै पनि त्यहाँ पेमेन्ट पाउने बाँकी हुँदाखेरि उहाँले सबै काम रिपेयर गरेर जब सबै काम ठिक हुन्छ अनि मात्रै हामी महानगरपालिकाले चाहिँ पेमेन्ट गर्ने हिसाबले काम अगाडि बढाउने हो।
महानगर क्षेत्रभित्रका विपन्न र सुकुम्बासीलाई व्यवस्थापन गर्नका लागि देशकै नमुना आवास गृह बनाउने उद्देश्यले योजना अघि बढाइएको थियो।
समाचार अझै बाँकी छन्, फेरि बेला भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 भन्दा बढीको मृत्यु भएको छ। घटनामा थुप्रै घाइते भएका छन्। नाइजेरियाको रिभर्स राज्यमा रहेको तेल प्रशोधन केन्द्रमा भएको विस्फोटका कारण सो प्रशोधन केन्द्र ध्वस्त भएको छ। विस्फोटका कारण प्रशोधन केन्द्रको वरिपरिको गाउँमा समेत क्षति पुगेको छ। मृत्यु हुनेमा अधिकांश अवैध रूपमा बिक्री गरिएको इन्धन किन्न लाइनबद्ध भएकाहरू रहेका छन्। नाइजेरियामा बढ्दो बेरोजगारीकै कारण निकै नै घातक मानिएको तेल प्रशोधन केन्द्रमा आफै तेल उत्पादन गर्न जोखिम मोल्ने गरेका कारण वर्षेनी हुने विस्फोटमा धेरैको ज्यान जाने गरेको छ। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह चुनावका लागि उम्मेदवारी दर्ता जारी। साझा उम्मेद्वार तय नहुँदा गठबन्धनले भोलि उम्मेदवारी दिने। विभिन्न ठाउँमा उम्मेदवारी छनौटमा असन्तुष्टि, कतै उम्मेद्वार नै टुङ्गो लागेनन्, महिला सहभागिता कम भएको भन्दै विरोध। र अफ्रिकी मुलुक नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट, 100 भन्दा बढीको मृत्यु। यसका साथै हिमशिखर समाचार अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।